ImageKhabar.com.
Taplejung सदरमुकामबाट एक दिनको पैदल दूरीमा पर्ने मिक्वाखोला गाउँपालिकामा अवस्थित फुङफुङे झरना पर्यटकका लागि आकर्षक बन्ने पक्का छ। ढुङ्गाको कापबाट झर्ने करिब 300 मिटरको उचाइमा रहेको यो झरनाको मनमोहक दृश्यले जो कोहीलाई मोहित पार्दछ। तर झरनामा जानका लागि सडक यातायातको सुविधा भने छैन, जसले यो सौन्दर्य कुनामै गुमनाम बन्न पुगेको छ। अर्कोतिर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार नहुँदा झरना अझै ओझेलमा परेको छ, जसका कारण पर्यटक भने कम नै पुग्ने गरेको स्थानीयको गुनासो छ।
पर्यटक भित्र्याउनको निमित्त सबैभन्दा पहिलो कुरो यहाँ यातायातको असुविधा रहेको छ। यहाँ यातायात हुनु पर्यो, यातायात पुग्नु पर्यो। दोस्रो कुरो स्थानीय निकायदेखि लिएर सरोकारवाला सबैले यो झरनालाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा स्थापित गराउनको लागि ध्यान पुर्याउनु पर्यो।
झरना क्षेत्रमा पूर्वाधार विकास गरी यसलाई व्यापक प्रचार प्रसार गरेमा यसले आर्थिक विकासका लागि ठूलै सघाउ पुर्याउनेमा कुनै दुई मत छैन। सरकारवाला पक्षले यस क्षेत्रको विकासमा जोड दिन आवश्यक रहेको र यसमा सबैले सहयोग गर्नुपर्ने स्थानीय बताउँछन्।
प्रचार प्रसारमा बढीभन्दा बढी जोड दिनुपर्छ। जबकि यो झरनाको हाइट नै कति छ भनेर अहिलेसम्म एकुरेट नापिएको स्थिति छैन र मुख्य कुरो यो मनमोहक झरनालाई चाहिँ बढीभन्दा बढी प्रचार प्रसार गरेर यहाँ पर्यटकहरू भित्राउन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
उसो त जनप्रतिनिधिले पनि बेलाबखत यस क्षेत्रको विकास गर्ने प्रतिबद्धता गरिरहेका छन्, तर आजसम्म यस ठाउँले विकासको अनुभूति गर्न पाएको छ, न त यहाँका स्थानीयले त्यसबाट सम्भावित प्रतिफल प्राप्त गर्न सकेका छन्। यता मिक्वाखोला गाउँपालिकाका प्रवक्ता दिपेन्द्र लेबाङले भने गाउँपालिकाले सो क्षेत्रको विकासका लागि प्रयास गरिरहेको बताउनुहुन्छ।
दगुर्नेदेखि लिएर सिधै लिबाङको शिरदेखि वागमा हुँदै मानाभारा र फुङफुङ्गे क्षेत्रलाई मजबुत पर्यटकीय क्षेत्र बनाउनको लागि हामीले गाउँपालिका कार्यपालिकाको मिटिङले यसमा एकदमै प्रयास गरिरहेका छौँ।
यो त एउटा स्थान हो, तर यस्ता सम्भावनायुक्त अन्य क्षेत्रहरू पनि यस्तै गुमनाम छन्। यहाँको सौन्दर्यले सबैको मन आकर्षित गर्न सक्ने भए पनि पर्यटकको शून्य प्राय उपस्थिति हुनु आफैमा चिन्ताजनक विषय हो। पर्यटन प्रवर्धनका हिसाबले प्रचुर सम्भावना बोकेको फुङफुङे झरना क्षेत्रमा सडक लगायतका भौतिक पूर्वाधारको निर्माणसँगै प्रचार प्रसारमा सबै सरकारवालाले ध्यान दिन सके वर्षेनी आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि हुने र ताप्लेजुङको विकासमा ठूलो हिस्सा ओगट्नेमा कुनै शंका छैन। इमेज समाचारका लागि सन्तोष पुर्कुटी, ताप्लेजुङ।
For more news and updates, subscribe, like and follow.